राप्रपाले काठमाडौँको बल्खुमा प्रदर्शन गर्दै गणतन्त्रको पक्षमा सत्तारूढ एमाले सुर्खेतमा जागरण सभा गर्ने। नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको दिनको सम्झनामा जनआन्दोलन दिवस मनाइँदै नेताहरू राजनीतिक मुद्दाबाट विचलित भएको टिप्पणी। चीनमाथि 50% कर वृद्धि गर्ने अमेरिकाका राष्ट्रपति ट्रम्पको धम्की, अतिरिक्त कर विरुद्ध पुरै ताकतले लड्ने चीनको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीमाथि न्यूक्यासल युनाइटेडको सहज जित, न्यूक्यासल अङ्कतालिकाको पाँचौं स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र सुरज। समाचार अब विस्तारमा।
संवैधानिक राज संस्था र हिन्दू राज्य लगायत माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको बल्खुमा प्रदर्शन गर्दैछ। काठमाडौँका विभिन्न क्षेत्रबाट आएका जुलुस बल्खुमा जम्मा हुने र त्यसपछि सभा सुरु गर्ने राप्रपाले जनाएको छ। सभालाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत नेताहरूले सम्बोधन गर्ने पार्टी प्रचार विभागका प्रमुख एवं प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले सभाका क्रममा कुनै पनि हिंसात्मक गतिविधि नहुने बताएको छ। संवैधानिक राज संस्था र हिन्दू राज्य लगायत माग राखेर पछिल्लो समय देशव्यापी प्रदर्शनमा उत्रेको राप्रपाले सभा मार्फत राज संस्था पुनर्स्थापनाको दबाव दिने नेताहरूले बताएका छन्। यसअघि चैत 15 गते राप्रपाका केही नेताहरूको सहभागितामा संयुक्त आन्दोलन समितिले तीनकुनेमा गरेको सभा हिंसात्मक भएको थियो। दुर्गा प्रसाईले नेतृत्व गरेको प्रदर्शनमा दुईजनाको मृत्युसँगै धनजनको क्षति भएको थियो। यसैबीच राप्रपाले बल्खुमा आयोजना गरेको सभामा घुसपैठ नहोस् भन्नका लागि स्वयंसेवक परिचालनमा विशेष ध्यान दिएको छ। सभालाई शान्तिपूर्ण र मर्यादित बनाउन राप्रपाले स्वयंसेवक परिचालनमा विशेष ध्यान दिएको महामन्त्री शरद राज पाठकले जानकारी दिनुभयो। स्वयंसेवकले सभालाई व्यवस्थित बनाउन र घुसपैठ रोक्न मुख्य भूमिका खेल्ने पाठकले बताउनुभयो। घुसपैठ नहोस् र सभा शान्तिपूर्ण होस् भन्ने उद्देश्यले प्रहरी प्रमुखसँग पनि राप्रपाले छलफल गरेको थियो। पाठकका अनुसार सड़कको एक छेउमा सभा आयोजना हुन लागेकाले सवारी आवागमनलाई समेत प्रभाव नपार्ने गरेर तयारी गरिएको छ।
सत्तारूढ एमाले गणतन्त्रको पक्षमा आज कर्णाली प्रदेशको सुर्खेतमा जागरण सभा गर्दैछ। पछिल्लो समय राजावादीको सक्रियता बढेको भन्दै एमाले सुरु गरेको देशव्यापी अभियान अन्तर्गत आज सुर्खेतको वीरेन्द्र नगरमा सभा गर्न लागेको हो। लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि आयोजित सभालाई केन्द्रीय महासचिव शङ्कर पोखरेल सहित शीर्ष नेताले सम्बोधन गर्नुहुने जिल्ला कमिटी सुर्खेतले जनाएको छ। काठमाडौँमा चैत्र 15 गते राजावादीको प्रदर्शनले उत्पन्न राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै एमाले सबै जिल्ला र सदरमुकाममा र्याली र सभा गर्न सर्कुलर नै जारी गरेको थियो। राजधानी लगायत विभिन्न स्थानमा मोटरसाइकल र्याली गरेको एमाले सो अभियान मार्फत नागरिकलाई सही सूचना प्रवाह गर्ने उद्देश्य राखेको छ।
नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको दिनको सम्झनामा आज विभिन्न कार्यक्रम आयोजना गरी जनआन्दोलन दिवस मनाइँदैछ। 2046 चैत 26 गते 30 वर्षीय पञ्चायती शासन व्यवस्थाको अन्त्य गर्दै प्रजातन्त्र पुनर्स्थापना भएको थियो। 2017 पौष 1 गते राजा महेन्द्रले सुरु गरेको पञ्चायती व्यवस्थाको अन्त्य 2046 चैत 26 गते भएको थियो। नेपाली कंग्रेसको नेतृत्वमा संयुक्त वाम मोर्चाले संयुक्त रूपमा आन्दोलन गरी 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य गरेका थिए। कंग्रेस नेता गणेशमान सिंहको नेतृत्वमा भएको जनआन्दोलन 50 दिनसम्म चलेको थियो। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको दिनको अवसरबारे 2046 फागुन 7 गतेदेखि आन्दोलन सुरु भएको थियो। तत्कालीन राजा वीरेन्द्रले देशवासीका नाममा सम्बोधन गर्दै चैत 26 गते बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्नुभएको थियो। यस अवसरमा यस वर्ष पनि विभिन्न कार्यक्रम आयोजना गरिएको छ। यसै सन्दर्भमा हामीले चैत 26 को जनआन्दोलनलाई कसरी सम्झिनुहुन्छ भनेर नेपाली कंग्रेसका नेता लोकेश ढकाललाई सोधेका छौं।
चैत्र 26 जनआन्दोलन दिवस नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण दिन हो। त्यसले केवल प्रजातन्त्र मात्रै स्थापना गरेको होइन, त्यो दिनले देशका सबै शक्तिहरू, पुराना परम्परागत शक्ति त्यसको प्रतिनिधित्व राष्ट्र संस्थाले गर्थ्यो भने आधुनिक शक्ति कम्युनिस्ट र काङ्ग्रेस, होइन, प्रजातान्त्रिक किता र वाम किता समेतलाई एउटा सहमतिमा ल्याउने बिन्दुको रूपमा त्यो चैत्र 26 गतेलाई हामी स्वीकार गर्न सक्छौँ। र अब त्यो आन्दोलनमा आफै अग्रमोर्चामा थियो, म आफै व्यक्तिगत रूपमा पनि थिएँ। त्यो चैत्र 26 गते महाराज वीरेन्द्रबाट पञ्चायती व्यवस्था डिसमिस गरेर बहुदल घोषणा गर्दा हामी निकै खुसी थियौँ, सडकमा आयौँ राति नै मध्यरातमा। तर आजको दिनमा आएर त्यो सम्झिँदाखेरि चाहिँ नि आज नेपाली राजनीति त्यो दिनको महत्त्वलाई बिर्सेर धेरै विचलितको राजनीतिमा छ।
चैत्र 26 को जनआन्दोलन दिवसलाई अहिलेका राजनीतिक दलहरूले बिर्सिएका छन् भनेर भन्नुभयो। मुलुकमा गणतन्त्र स्थापना भएसँगै वैशाख 11लाई लोकतन्त्र दिवस र जेठ 15लाई गणतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। चैत्र 26 को जनआन्दोलन दिवस ओझेलमा परे जस्तो देखिन्छ, यहाँले नै भन्नुभयो। अहिलेको परिप्रेक्ष्यमा चैत्र 26 को जनआन्दोलन दिवसको महत्व कस्तो रहेको छ, किन सम्झिनुपर्छ अझै?
देशको राष्ट्रियता कमजोर छ। राजनीतिको ध्येय भनेको नेसन फर्स्ट हुनुपर्छ, तर 12 बुँदेबाट यता सुरु भएको राजनीतिको नेसन फर्स्ट भएन, सत्ता फर्स्ट भयो। पद प्राप्तिका लागि जोसँग जेलका लागि पनि सम्झौता गर्ने, त्यसको परिणामले यहाँसम्म आइपुग्दाखेरि संविधान सभाबाट संविधान जारी गरियो त भनियो, तर त्यो संविधान सभाले नेपाली जनताको भावनाको प्रतिबिम्ब हुने गरी संविधान जारी गर्न सकेन। संविधान प्रक्रिया र त्यो शान्ति प्रक्रियामा सहयोग गर्ने देशी विदेशी तागतहरूको पनि कुरो ज्यादा सुन्नु पर्यो। त्यस कारण यो संविधानले कता कता देशलाई निकास दिने भन्दाखेरि पनि देशमा राजनीतिक सङ्कट निम्त्याउनेतर्फ अग्रसर भएको छ। राजनीतिक दलहरू संविधान संशोधनको कुरा त गरिरहेका छन्, तर नेपाली जनताले के चाहन्छ त्यसतर्फ राजनीतिक दलहरूको ध्यान छैन। त्यस कारणले 2046 साल चैत्र 26 गते आजलाई सम्झँदाखेरि यसको महत्त्व त कहिले घट्ने कुरो छैन, तर मुलुकका राजनीतिक शक्तिहरू, राजनीतिक दलहरूले यसको महत्त्वलाई चिन्न सकेन, यसको महत्त्वलाई बिर्सने काम गरे, यो दुःखदायी पर्छ।
भनेपछि अहिलेका नेताहरूमा दृढ इच्छा शक्ति नभएका कारण पनि यस्ता ऐतिहासिक दिनले खासै महत्व नपाएका हुन्।
एक त राजनीतिको ध्येय पैसा कमाउने, सत्ता र शक्ति प्राप्त गर्ने, पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरेपछि राष्ट्रको नेतृत्व कब्जा गर्ने, अनि चाहिँ त्यो राज्यको ढुकुटीमाथि चाहिँ जनतामा हस्तक्षेप गर्ने, चरम देश भ्रष्टाचारमा डुबिरहेको छ। अब सिद्धान्तको राजनीति, विचारको राजनीति, आदर्श मूल्यको राजनीति मरेर गयो, केवल सत्ताको राजनीति मात्रै अहिले बाँकी छ। त्यस कारणले नै अहिलेको राजनीतिले चैत्र 26 गते चिन्दैन।
काठमाडौँ महानगरपालिकाले कर्मचारी तथा जनप्रतिनिधिलाई 3 महिनादेखि रोकिएको तलब दिन करिब 42 करोड रुपैयाँ खर्च स्वीकृत गरेको छ। महिनौदेखि रोकिएको तलब दिन हिजो मात्रै करिब 14 करोड रुपैयाँ ब्याङ्कमा पठाइएको महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार नै धेरै कर्मचारीको खातामा तलब पठाइसकिएको छ। महानगरमा स्थायी करार र दैनिक ज्यालादारी गरेर 2368 जना कर्मचारी, 18 जना शिक्षक रहेका छन्। खर्च पनि स्वीकृत भएकाले बुधबारसम्म सबैले तलब बुझ्ने उहाँको भनाइ छ।
शैक्षिक हड़तालमा उत्रिएका शिक्षकको माग सम्बोधनको प्रयास स्वरूप सरकारले गृह कार्य थालेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत नेपाल शिक्षक महासंघको मागका सम्बन्धमा अर्थ मन्त्रालयसँग आज छलफल गर्दैछ। शिक्षकको माग सुनवाईका लागि स्रोत व्यवस्थापन गर्ने विषयमा अर्थ मन्त्रालयसँग छलफल गर्न लागि शिक्षा मन्त्री विद्या भट्टराईले बताउनुभयो। सरकारले वार्ताबाट शिक्षकका माग र समस्या समाधान गर्न अपील गर्दै आएको छ भने शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी भए मात्र आन्दोलन रोकिने जवाफ दिँदै आएका छन्। अर्थसँगको छलफल विशेष गरी प्रारम्भिक बाल विकास तथा विद्यालय तहका शिक्षकको सेवा सुविधाका विषयमा स्रोत जुटाउने सन्दर्भमा केन्द्रित हुने शिक्षा मन्त्री भट्टराईले जानकारी दिनुभयो। स्रोतको सुनिश्चितता भएसँगै शिक्षकहरूलाई वार्ताका लागि पुनः आह्वान गर्ने तयारी शिक्षा मन्त्रालयले गरेको छ। शिक्षक आन्दोलन लम्बिँदै जाँदा देशभरका विद्यालयका शैक्षिक गतिविधि प्रभावित भएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने सबै प्रकारका वस्तुमा 50% कर वृद्धि गर्ने धम्की दिनुभएको छ। चीनले वृद्धि गरेको 34% भन्सार शुल्क फिर्ता नलिए अमेरिकामा आयात हुने सामानमा थप 50% भन्सार लगाउने ट्रम्पले धम्की दिनुभएको बीबीसीले उल्लेख गरेको छ। चीनबाट आयात हुने वस्तुमा अमेरिकाले 34% कर वृद्धि गरेसँगै चीनले समेत अमेरिकाबाट आयात हुने वस्तुमा 34% कर लगाएको छ। चीनको सोही कदम विरुद्ध अमेरिकाले थप कर लगाउने धम्की दिएको हो। अमेरिकाको सो चेतावनी विरुद्ध चीनले प्रतिक्रिया दिँदै व्यापारमा चरम असन्तुलन भएको जनाएको छ। अमेरिकास्थित चिनिया दूतावासले चीनले कर वृद्धि गर्न पाउनु आफ्नो मुलुकको अधिकार भएको जनाएको छ। यसैबीच अतिरिक्त कर लगाउने अमेरिकाको धम्कीपछि चीनले पनि प्रतिक्रिया दिएको हो। ट्रम्पको धम्कीलाई चिनिया वाणिज्य मन्त्रालयले एक अर्को ठूलो गल्ती बताएको छ।
मन्त्रालयले अमेरिकाको कुनै पनि प्रकारको धम्कीलाई स्वीकार नगर्ने र अन्तिमसम्म अतिरिक्त कर विरुद्ध पुरै ताकतले लड्ने चेतावनी दिएको छ। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले पनि अतिरिक्त कर युद्धबारे आफ्नो अखबार पिपल्स डेलीमा लेख प्रकाशित गरेको छ। सो लेखमा चीनको प्रतिक्रिया उचित, कानुनी, मजबुत र संयमित रहेको बताएको छ। बीबीसीका अनुसार अमेरिकाले विश्वलाई आफ्नो शक्ति देखाउन करको रवैया देखाएको आरोप लगाइएको छ।
अब खेल प्रसंग। न्यूक्यासल युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा रेलिगेसनको खतरामा रहेको लेस्टर सिटीमाथि सहज जित निकालेको छ। किङ पावर स्टेडियममा गैराती भएको खेलमा न्यूक्यासलले घरेलु टोली लेस्टर सिटीलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। यो जितसँगै म्यान्चेस्टर सिटीलाई उछिन्दै न्यूक्यासल अङ्क तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। न्यूक्यासलको 30 खेलबाट 53 अङ्क भएको छ। एक खेल बढी खेलेको म्यान्चेस्टर सिटी 52 अङ्कका साथ तालिकाको छैटौं स्थानमा रह्यो। 3 अङ्क हात पारेसँगै न्यूक्यासलको च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना कायमै रहेको छ। न्यूक्यासलको जितमा जेकोब मर्फीले खेलको दोस्रो र 11औं मिनेटमा 2 गोल गरे। खेलको 34औं मिनेटमा हार्भी बर्न्सले न्यूक्यासलका लागि तेस्रो गोल गरे। यो हारसँगै लेस्टर सिटी भने इङ्ग्लिस प्रिमियर लिग फुटबलको इतिहासमा घरेलु मैदानमा बिना गोल लगातार 8 खेलमा हार बेहोर्ने पहिलो टिम बनेको छ। तालिकाको 19औं स्थानमा रहेको लेस्टरको 31 खेलबाट मात्र 17 अङ्क छ।
नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेजर्सले बुटवल लुम्बिनी एफसीको सामना गर्ने भएको छ। दशरथ रङ्गशालामा साँझ 6 बजे काठमाडौँ रेजर्स र बुटवल लुम्बिनी आम्ने सामने हुनेछन्। दुवै टोली आज पहिलो जितको खोजीमा हुनेछ। काठमाडौँले यसअघिका 3 मध्ये 2मा बराबरी खेल्दा एक खेलमा पराजय भोगेको थियो। 3 खेलबाट 2 अङ्कका साथ काठमाडौँ लिग तालिकाको छैटौँ स्थानमा रहेको छ। यता बुटवल लुम्बिनी आफ्नो जितविहीन यात्रा अन्त्य गर्ने योजनामा हुनेछ। खराब अवस्थाबाट गुज्रिएको बुटवल लुम्बिनी 1 अङ्कका साथ तालिकाको पुछारमा छ। यसअघिका 3 मध्ये 1मा बराबरी खेलेको बुटवल लुम्बिनी 2 खेलमा भने पराजित भएको थियो। चोटग्रस्त खेलाडी र लगातारको हारले बुटवल लुम्बिनीमाथि चर्को दबाव सिर्जना भएको छ।
र जेतपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल चरणको खेल आजबाट सुरु हुने भएको छ। बाराको सिमरा रंगशालामा हुने पहिलो सेमी फाइनलमा मच्छिन्द्र फुटबल क्लबले चितवनको हनामी बीएफसीसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल प्रवेशका लागि मच्छिन्द्र र हनामी साँझ 6 बजे आम्ने सामने हुनेछन्। यसैबीच Himalayan Sherpa club Jetpur Simara gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सिमरा रंगशालामा हिजो साँझ भएको खेलमा फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै हिमालयन शेर्पाले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। अब हिमालयन शेर्पाले फाइनल प्रवेशका लागि भोलि आयोजक नवजनजागृति युवा क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।